भएको एउटा आमा धरान 17को एउटा आमासँग मित्रता बनोस् उहाँहरूको भन्ने हाम्रो चाहना हो है। अब हाम्रो उमेर हुँदाखेरि पो होइन हामी घुम्न सक्छौँ, डुल्न सक्छौँ, जता जान पनि सक्छौँ। तर हाम्रा आमा बाबालाई हेर्नु त आज जो एकल हुनुहुन्छ, दुईजना हुनुहुन्छ भने त ठिक छ होइन, आमा र बाबा दुवैजना जीवित हुनुहुन्छ भने त ठिक छ है। तर यदि बाबा मात्रै हुनुहुन्छ अथवा यदि आमा मात्रै हुनुहुन्छ भने त्यसरी एक्लै बसेको मान्छेलाई कति गाह्रो होला दिन तपाईँको छैन काट्नलाई। त्यो बन्द गरौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो बन्द गरौँ, त्यो बन्द गरौँ एकछिन है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, ए भाइहरू जाऊ त्यहाँ, यसो भन त्यहाँ। त्यसो यो जुन छ एकछिन जुन छ पार्क निर्माण गर्ने हाम्रा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो खालको पार्क त्यहाँ बन्दैछ। सहयोग गर्नुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। विदेशभरिबाट चाहिँ नि तपाईँहरूले सहयोग गर्नुभएको छ, संसारभरिबाट सकेको सहयोग गर्नुभएको छ। म दिदीबहिनीलाई पहिला जस्तै पारदर्शी ढङ्गबाट काम गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ नि हामीले पार्कहरू निर्माण गरेका छौँ। यो देशको विकास गर्ने हो भने तपाईँको दुईटा हात मलाई देखाइदिनुहोस्, दुईटा हात देखाइदिनुहोस्। ओ, यो दुईटा हात प्रयोग गरेर हामीले यो देशलाई बनाउनुपर्छ। विदेशमा पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुईटा हात प्रयोग गरेर नै पैसा कमाइराख्नु भएको छ, श्रम गरेर नै पैसा कमाइराख्नु भएको छ। त्यो पैसा हामीलाई पठाइदिनु भएको कारणले गर्दाखेरि हामीले सामग्रीहरू किनेका छौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामीले हात नचलाइकन देश बन्दैन, हात नचलाई देश बन्दैन है। मुख मात्रै चलाएर पाखुरा नबजाएको कारणले देश बनेन। त्यसो भएको कारणले गर्दाखेरि यो पार्कमा आइसकेपछि हामीले के बुझेर जानुपर्छ भने, म सम्पूर्ण पर्यटकहरूलाई, पर्यवेक्षकहरूलाई म भन्न के चाहन्छु भने, यहाँ घुमेर गइसकेपछि तपाईँले पनि श्रम गर्नुपर्छ तपाईँको ठाउँमा है। धरानमा पनि धेरै मान्छेहरू छन् जो श्रम गर्दैनन्, मलाई विरोध गर्दै बस्छन् है। तर उनीहरू विरोध गर्दै बस्छन्, म श्रम गरेर कहाँ कहाँ पुगिसकेँ के थाहा है। आज मान्छे चन्द्रमा पुगिसक्यो, श्रम गरेरै पुगेको। के युवाले चाहिँ श्रम गरेको के भन्ने बुझेको छ भने श्रम गर्नु हुँदैन भनेर हिँडेको छ। सबै युवा त्यस्ता छैनन्, केही युवा भन्दैछु, केही प्रतिशत युवा त्यस्ता छन्। कहीँ नभएको सुकिलो भएर हिँड्छ, तर उसको बाउले चाहिँ हङकङमा भारी बोकिराखेको देख्दैन, युकेमा तपाईँको श्रम गरिराखेको देख्दैन, मलेसियामा श्रम गरिरहेको देख्दैन, होइन, खाडी मुलुक र कोरियामा श्रम गरिरहेको देख्दैन। उसको बाउले पठाइदिएको पैसा तपाईँको छैनको नयाँ नयाँ लुगा लगाएर श्रम गर्नु हुँदैन भनेर हिँड्छ है। सबैलाई भनेको छैन है, मैले सबैलाई भनेको छैन, केही युवा त्यस्ता छन्। यो खालको युवाले चाहिँ हर्क साम्पाङलाई मन पराउँदैन। अलि हाँसो, अलि हाँसो, हाँस्नुपर्छ है। श्रम देशमा भए पनि श्रम गर्नुपर्छ, विदेशमा भए पनि श्रम गर्नुपर्छ। श्रम नगरी तपाईँको छैन विदेशमा चाहिँ तलब आउँछ? अझ कोरिया जान्छ मान्छे, कोरिया जान्छ है, ठिकै लाइन लागेर कोरिया जान्छन् हाम्रा युवा युवतीहरू। त्यहाँ गएर चाहिँ लु भाइ सुतेर बस, स्यालेरी दिन्छु भन्छ कोरियाको मान्छेले। त्यसले गर्दाखेरि मलाई नजिस्काउनु धेरै है। तपाईँको खाएको अन्नले सराप छ तपाईँहरूलाई। त्यो मान्छेहरूलाई भनेको है, फेरि मिडिया मार्फत, तपाईँहरूलाई होइन नि, यहाँ उपस्थित भएकोलाई त भने होइन, मिडिया मार्फत भनेको के, त्यहाँ मलाई गाली गर्छ नि त। अहिले पनि कसैले लाइभ गरिरहेको छ भने त्यहाँ आइसक्यो, ढुङ्गे हर्के हलदार भन्ने आइसक्यो। त्यहाँ लाइभ गरिराखेको छ भने हेर्नु त पक्का आइराखेको छ है। त्यस्ता मान्छेहरूलाई भनिरहेको छु है, त्यस्ता मान्छेहरूलाई भनिरहेको छु मैले, श्रम गर्नुपर्छ होइन। हाम्रो देशमा काम गर्ने वातावरण नभएर मात्रै हामी विदेश गएको हो, तर यो देशमै काम गर्ने वातावरण हामीले यदि बनाउने हो भने कोही मान्छे विदेश जान्छ?
आफ्नो श्रीमतीलाई छोडेर 3 वर्षसम्म विदेशमा बस्न कसै तपाईँको चाहिँ श्रीमानलाई मन्जुरी होला त्यो? है, आफ्नो श्रीमान र आफ्नो छोराछोरीलाई छोडेर विदेश जाने कुनै तपाईँको चाहिँ श्रीमती अथवा कुनै महिलालाई, कुनै दिदीबहिनीलाई रहर होला त्यो? है, मुटु फुटिन्जल कुदेर भर्ती लाग्ने हाम्रो युवाहरूलाई रहर छ? त्यसो भएको कारणले श्रम भन्ने कुरा नै सर्वोपरि हो। त्यो कुराको मेसेज, त्यो कुराको सन्देश दिन चाहन्छ यो श्रम संस्कृति पार्कले। तपाईँ यहाँ बिचमा देख्दै हुनुहुन्छ त्यो के गरेको होला, पहेँलो छ, के हो त्यो, राम्रो हेर्नुहोस्। त्यो भनेको हाम्रो श्रम संस्कृति स्तम्भ हो त्यो है। हामी प्रकृतिका कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, प्रविधिको कुरा गर्छौँ। श्रम भन्ने बित्तिकै खालि ढुङ्गा बोक्नु मात्रै हो भनेर केही युवाहरूले मलाई भन्छन्। ढुङ्गा बोक्नुलाई मात्रै श्रम भनिँदैन है। तर श्रम भनेको चाहिँ त्यो कृत्य हो जुन कृत्यले उत्पादन गर्छ। के सक्नुहुन्छ भने मोबाइलै बनाएर देखाउनु त, किन ढुङ्गा बोक्नु पर्यो है? है, अमेरिकाले आइफोन कतिसम्म निकाल्यो? कतिसम्म निकाल्यो? चाइनामा बन्छ हार्डवेयर चाहिँ कतिसम्म निकाल्यो? मलाई त थाहा पनि छैन। म त ख्याटख्याटे मोबाइल चलाउने मान्छे भनेर भन्नु मिल्दैन, हुन चाहिँ क्यामेरावालै छ होइन। सुन्नु है, कतिसम्म निकाल्यो? 17। ल, हाम्रो नेपालको मलाई ढुङ्गे मेयर भन्ने युवाले होइन आइफोन 20 निकालिदिनु नि त एकैचोटि। मेरो देशको युवाले आइफोन 20 भन्ने निकालिदिनु, सबैभन्दा पहिला मै किन्छु, 5 लाख लागे पनि किन्छु। ल, नचाहिने नचाहिने बोल्दै बस्ने है। त्यसले गर्दाखेरि म त्यस्ता हामीलाई खिसी पिडी गर्ने मान्छे ढुङ्गा बोकेर बन्छ, ढुङ्गा बोकेरै बनेको यो पार्क। आज यहाँ धेरै मान्छे धरानबाट बाहिरबाट आउनुभएको छ घुम्नलाई। हामीले ढुङ्गा नबोकेको भए पार्क बन्थ्यो है? कहाँ घुम्नु, घुम्ने ठाउँ पनि छैन होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, श्रम गर्नुपर्छ। श्रम नगरी हुँदैन। श्रम नगरी हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि काम गरौँ है। नक्कल पनि गरेर हिँड्नु न, युवाहरू हिँड्नु, नहिँड्नु भनेको छैन। गर्लफ्रेन्ड बनाउनु, बोयफ्रेन्ड बनाउनु होइन, गर्नु न त्यो सबै, तर श्रम पनि गर्नु परेन। बाउले पठाइदिएको छ, म त लाउरेको छोरा हो है, म त लाउरेको नाति हो भनेर हुन्छ है? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रम गर्नुपर्छ। म सबै युवालाई भन्न चाहन्छु, अब तपाईँहरूले है भ्रम छर्नेको पछाडि नलाग्नु है, नलाग्नु। म अलिकति अब यहाँनिर सानो तपाईँको छैन के अरे राजनीतिक कुरामा पनि आउँछु। अब को हो त है असली जेन्जी? असली जेन्जीले चाहेको मान्छे को हो त? पार्टीहरू थुप्रै खुलेका छन्, जेन्जी रन भुल्लामा छ। म जेन्जीलाई भन्न चाहन्छु, यहाँ थुप्रै जेन्जी यहाँ मलाई हेरेर मुस्कुराइराखेको देख्दैछु। बा कतिलाई त रिस पनि उठिसक्यो, रिसाउँदा मलाई फरक पर्दैन, पर्न चाहिँ। जेन्जीलाई म भन्न चाहन्छु, जेन्जी भनेको हाम्रै छोराछोरी हो के। जेन्जी भनेको कुनै तपाईँको अर्को चिज त होइन। हाम्रो छोराछोरीलाई श्रम संस्कृतिमा आउनुहोस् भन्छु म चाहिँ। श्रम संस्कृतिले तपाईँहरूलाई ढुङ्गा हान्न लगाउँदैन, ढुङ्गा हान्न, आगो लगाउन, अर्कासँग झगडा गर्न लगाउँदैन। धेरै चिन्नुपर्छ कस्ता मान्छेको हामी पछि लाग्दैछ, जसले माला लगाइदिँदाखेरि, मोबाइल देखाउँदाखेरि छातीबाट खुट्टाले लात्ताले भग, त्यस्तो चाहिएको हो जेन्जीलाई? त्यस्तो चाहिएको छ भने म पनि त्यसै गर्नु पर्यो भनेर। त्यस्तो होइन। जेन्जीलाई कस्तो चाहिएको छ त नेतृत्व भन्दा बोलाउँदा बोल्ने, बोलाउँदाखेरि नबोल्ने मान्छे चाहिएको हो जेन्जीलाई? बोलाएको छ बोलाएको छ, ढुङ्गा हो कि के हो, बोल्दैन, बोल्न बोल भन्छ, 6 महिना भइसक्यो बोल्दैन। कस्तो मान्छे चाहिएको हो जेन्जीलाई? बोल्ने मान्छे चाहिन्छ, काम गर्ने मान्छे चाहिन्छ, होइन? हो कि होइन भन्नु न? जनतासँग घुलमिल गर्ने मान्छे चाहिन्छ। म तपाईँहरूलाई एउटा कुरा गर्छु, यहाँ सोध्छु, देश ठुलो हुन्छ कि विकास? देश ठुलो हुन्छ कि विकास? देश है, देश ठुलो हुन्छ।
विकास ठुलो हुँदैन। विकास चाहिँ दिने, देश चाहिँ मिल्ने, देश चाहिँ लाभ लग्यो भने विकास दिएर देश हामीले तपाईँको चाहिँ कसैले मागे।